आज हामी कालीगण्डकी गाउँ पालिका वडा नम्बर 1 को वडा कार्यालय हाम्रो हटियाको यस वडा कार्यालय भवनमा उपस्थित भएका छौँ र अहिले को यो हालत हेरौँ र अहिले सेवाग्राहीहरू सायद कोही पनि हुँदैन र यहाँका सचिव केशव कोइरालाज्यू यहाँ बाहिर घाम तापेर बसिरहनु भएको छ, हजुर देख्न सक्नुहुन्छ। र हामी चाहिँ एउटा काम एकजना व्यक्तिको यसै वडाका वडा नम्बर टोल भनौँ पुरानो साबिकको वडा नम्बर 8 छिस्दी निवासी चेतबहादुर गाहाज्यूका सुपुत्र म्यालसिंह गाहाज्यूको एउटा जन्म दर्ता मिति र नागरिकता पासपोर्टमा भएको डेटमा 9 गते र 8 गते एक दिनको फरक परेको कारणले हामी उहाँको जन्म दर्ता लिनको लागि उहाँको नबनेको भनेर धेरै समयसम्म उहाँको जन्म दर्ताको लागि यहाँ रिपोर्ट गर्दा पनि कम्तीमा लगभग करिब करिब 2 महिना जति हुन लागेको भन्ने खबर पुगेको छ र स्पष्ट होला केही छिनपछि र कति भएको छ प्रोसेसको लागि। र त्यो कार्यक्रम मतलब त्यो उहाँको जन्म दर्ता एक दिनको मिति फरक परेको कसरी फरक परेर पनि कसरी त्यसलाई मिलाउन सकिएन भन्ने विषयमा चाहिँ हाम्रो यस यहाँका वडा कार्यालयका सचिव केशव कोइरालाज्यूले केही कुरा राख्नुहुनेछ र हामी सोध्दैछौँ र उहाँको प्रतिक्रिया हामी बुझ्दै जानेछौँ। हस्
विभागको परिपत्र पनि त्यही छ।
ल
जन्ममिति हामीलाई सच्याउने गरी एक वर्ष घटना दर्ता घटेको एक वर्षपछि हामीले त्यस्ता कुनै पनि कुराहरू जन्ममिति लगायतका कुराहरू संशोधन गर्ने हामीलाई अधिकार छैन। त्यस्तो कहीँबाट पुष्टि भयो, परिपत्र भयो भने हामी जनताको काम गर्न अत्यन्तै तयार छौँ। हामी जनताको काम गर्न बसेको, हामीले मिलेसम्म भएसम्म हामीलाई कानुनले निर्देशित गरे अनुसार हामीले काम गरिदिन्छौँ। कहीँ कहीँबाट तपाईँहरूले पनि सहयोग गर्नुभयो, यो एउटा चाहिँ यो काम गर्ने माहौल बनाउनु भयो भने हामी
ल कति भएको छ यो उहाँको यहाँ चाहिँ जो रिपोर्ट आएको छ, उहाँको निवेदन आएको थियो, कति भएको छ,
मलाई निवेदन प्राप्त भइसकेपछि मैले मेरो अभिलेख हेरेँ, दर्ता घटना दर्ता जन्मदर्ता किताब अभिलेख हेरिसकेपछि उहाँको एक दिन फरक देखियो।
कति कहिले रिपोर्ट भएको थियो यहाँ,
त्यसले उहाँको
यो निवेदन कहिले आएको थियो हजुरलाई?
त्यो त मैले हेर्नुपर्छ। अब त्यसपछि मैले मेरो हाकिम प्रमुख प्रशासनिक अधिकृत समक्ष सच्चै यो पुरानो बदर गरेर उसको चाहिँ भविष्यमा समेत असर पर्ने उसको शैक्षिक प्रमाणपत्र, जन्मदर के अरे नागरिकता पासपोर्टमा र उसले प्राप्त गरेको जन्मदर्तामा जम्मा एक दिन फरक पर्यो, उसको नियत पनि होइन, यसले उसको लाइफमा समेत समस्या हुने हुँदा यो बदर गरी पाऊँ भनेर मैले सुन न,
र मैले सोध्न खोजेको कुरा हजुरले जन्म दर्ता हामीलाई अब नागरिकता चाहिएको त होइन र पासपोर्ट चाहिएको पनि होइन, तपाईँसँगबाट एउटा जन्म दर्ताको कुरा छ र जन्म दर्ता को आधारबाट नै यो तपाईँको नागरिकता र पासपोर्ट बन्यो। जहाँसम्म ख्याल छ जन्म दर्ताको कारण।
मलाई के लाग्छ, सुन न, मेरो कुरा सुन न। नागरिकता प्राप्त गर्दा उहाँले जन्मदर्ता राखेको भए सायद जन्ममितिमा फरक पर्थेन होला। योभन्दा अगाडि धेरै नागरिकताहरू, यो हजुरहरूको मात्रै समस्या होइन, यो आम तमाम नागरिकहरूलाई यो समस्या छ। यसले भविष्यमा पनि ती नागरिकहरूलाई भविष्यमा पनि अप्ठ्यारो हुने गरी धेरै केसहरू यस्ता छन्। यो विषयमा सम्बन्धित निकायको ध्यान पुग्यो र सहज गर्नका लागि हामीलाई माथिबाट निर्देशन भयो भने यस्ता धेरै सहजहरू वडाबाटै सल्ट्याउन सकिन्थ्यो। सुन्नु न, उहाँले उठाएर हिँड्नु भएको छ।
यसै बिचमा म तपाईँलाई रोकेँ यहीँ। उहाँले चाहिँ अब जिल्ला अधिकारी, प्रमुख जिल्ला अधिकारीज्यूले दिनुभएको छ तपाईँलाई चाहिँ कि 9 गते उहाँको जन्म डेट हो भनेर चाहिँ तपाईँलाई प्रुफ गरेर चाहिँ नागरिकता दिनुभएको छ भने वडा कार्यालयले जन्म दर्ता वडा कार्यालयले जन्म दर्ता त्यो अनुसार दिनलाई तपाईँलाई कुन नीतिले छेक्यो? वडा कार्यालयले त सहज गर्ने यहाँको गाउँको वडाको महानुभावहरूलाई, आम सर्वसाधारणलाई त वडाले त जसरी हुन्छ सुविधा दिने, सेवा सुविधा दिने कुरा हो। हामीले जिल्लाबाट नागरिकता खोजेको होइन, त्यो डेटमा हामीले खोजेको हो सिर्फ जन्म दर्ता, वडाबाट पाउने सेवा सुविधा जन्म दर्ता। जन्म दर्तामा उहाँको त्यो मिस्टेक भएको हुनाले जन्म दर्तालाई चाहिँ त्यो सोसर सिडिओ कार्यालय जो कि प्रमाणित हो, जो मेन प्रुफ ऊ नागरिक हो, नेपालको नागरिक हो भन्ने जो अधिकार छ त्यो प्रमाणपत्रले गराएको छ र यसको यो डेट यो छ भनेर चाहिँ उसले प्रुफ गरिसकेको छ। त्यो अनुसार तपाईँले चाहिँ जन्म दर्ता दिनलाई तपाईँले किन सक्नु भएन? कि तपाईँले वडा कार्यालयमा जब अहिले गाउँ गाउँमा सिंहदरबार भन्ने एउटा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा छ होइन, तपाईँलाई चाहिँ कुन कारणले रोक्यो?
तपाईँको कुरा सुन्नुहोस्, मैले हजुरको कुरा बुझेँ।
र यहाँका तपाईँले आफ्नै मुखबाट भन्नुभयो कि यहाँ धेरै मान्छेको चाहिँ यो स्थितिको समस्या छ, तर त्यसको समस्या तपाईँले किन समाधान गर्न सक्नु भएन? तपाईँ एउटा कर्मचारी भएर आउनुभएको छ वडालाई, जहाँ यहाँको वडामा भएको सर्वसाधारणलाई चाहिँ तपाईँले चाहिँ सेवा सुविधा दिन्छु, यहाँको गाउँको सर्वसाधारणलाई मैले दुःख दिन्न, जतिसम्म आफ्नो तर्फबाट हुने सेवा सुविधा मैले सहज रूपमा तपाईँलाई गराउनेछु भन्ने हिसाबले तपाईँ यहाँ बस्नुभएको छ, कर्मचारी भएर आउनुभएको छ भने तिनलाई किन दुःख दिनुहुन्छ कि तपाईँले उहाँ स्याङ्जासँग जिल्ला जिल्ला पुऱ्याउनु भएको छ? जिल्लाबाट जन्मदर्ता दिने त होइन, जन्मदर्ता दिने त तपाईँले त उही वडाबाट, वडा कार्यालयबाट दिने हो। हामीले जन्मदर्ता ठिक छ, हामीले नागरिकता लिनु छ भने हामी जिल्लामा जानु उचित कुरा हो, तर हामी नागरिकता लिनु त जन्म दर्ता लिनलाई हामी स्याङ्जातिर किन जानुपर्ने? यहाँदेखि 40-50 किलोमिटर टाढाको दुःख किन गर्ने? जबकि यो वडा कार्यालयबाट चाहिँ एउटा जन्म दर्ता बन्छ भने उहाँ जानु कारण के हो? यसरी मान्छेलाई भगाउनु दुःख दिनु कारण के हो?
अब मेरो कुरा,
ल भन्नुहोस्, राख्नुहोस्, हजुर कुरा राख्नुहोस्। हजुर,
तपाईँको कुरा अत्यन्तै सान्दर्भिक, अत्यन्तै मनासिब, जो सेवाग्राहीहरू जो लाभग्राहीहरू अप्ठ्यारोमा परेको छ, यो अत्यन्तै मैले पनि मनासिब र सान्दर्भिक नै सम्झिन्छु।
हामीले जन्म दर्ता मागेको छौँ।
जन्मदर्ता लगायतका पञ्जीकरणसँग जोडिएका घटनाहरू, विवाह दर्ता, मृत्यु दर्ता, बसाइसराई लगायत जन्मदर्ता वडा कार्यालयबाटै जारी हुने हो।
हजुर हजुर
यसको व्यवस्था नेपाल सरकारले सम्बन्धित वडाका वडा सचिव त्यसको स्थानीय पञ्जीकारी रहनेछ, उसैले जारी गर्नेछ भनेर कानुनको व्यवस्था गरेका छ।
हजुर, वडालाई दिएको छ, वडालाई अधिकार दिएको छ। उसैले गर्ने हो, जारी गर्ने हो। हजुर, यस्ता छ।
हामीले नयाँ प्रमाणपत्रहरू यहीँबाटै जारी गर्छौँ। हामीले नयाँलाई मलाई लाग्छ डकुमेन्ट पुगेसम्म, अझै म त स्थानीय पनि भएको कारणले धेरैलाई चिन्छु पनि, डकुमेन्ट पुगेसम्म हामीले दुःख नपर्ने गरी, नपाउने गरी व्यावहारिकता पनि बुझेर त्यो काम गर्ने गरेका छौँ।
हजुर, ल ल, हजुर
तर एउटा समस्या के छ भने एक वर्ष कटिसकेपछि, कुनै पनि घटना दर्ताहरू एक वर्ष कटिसकेपछि हामीलाई सच्याउने अधिकार फेरि सरकारले दिएको छैन।
हजुर, सच्चाइ भने पार त्यसको मतलब के पनिसमेन्ट हुन्छ बताउनुहोस् तपाईँलाई।
हामीलाई अब हामीलाई सच्यायो,
त्यसको सरकारको हजुर,
हामीलाई निर्देशन भन्दा हामी अधिकार क्षेत्रभन्दा बाहिर गएर काम गरियो भने हामीले पनि
अधिकार त तपाईँलाई जन्म दर्ता दिने अधिकार त वडा कार्यालयकै हो, वडा सचिवालय।
नयाँ हो, नयाँलाई हो कि नयाँ डकुमेन्ट पुगेकालाई हामीले यहीँबाट जारी गर्ने हो, जारी गरेका छौँ।
तपाईँले चाहिँ हजुर, गर्नु।
तर एक वर्ष कटिसकेका कतिपय घटना दर्ताहरूमा
एक वर्ष कटिसकेको भन्दा मतलब कि अहिले हाम्रो जो नागरिकता छ, नागरिकता भएपछि त एक वर्ष कटेका यताउति भन्ने कुराहरू।
विभागबाट, अनि मैले हजुरलाई आफ्नो कुरा प्रश्न पार्छु र त्यो हजुरका कुराहरू सुन्छु मैले।
ल ल ल भन्नुहोस्, ल ल भन्नुहोस्।
एक वर्ष कटिसकेपछि विभागबाट हामीलाई त्यस्तो तार्किक असर नपर्ने मात्रै तैँले काम गर्न पाउँछ, गर्न सक्छ। स्थानीय सम्बन्धित वडाको वडा सचिवले घटना दर्तामा तार्किक असर नपर्ने
भनेपछि मेरो यसै तपाईँलाई बिचमा रोकेँ। भनेपछि तपाईँ जिल्लाको सिडिओ भन्दा अलिकति माथिको मान्छे हुनुभयो, सिडिओले सिफारिस गरे मात्र तपाईँले दिन सक्नुहुन्छ, नभए सक्नुहुन्न। तपाईँ सिडिओभन्दा ठुलो मान्छे बन्नुभयो, यसको मतलब किन मतलब अहिले तपाईँले सिडिओले कार्यालयले सिफारिस गरेपछि मात्र मैले तपाईँलाई चाहिँ जन्म दर्ता दिन्छु भन्नुको कारण तपाईँ सिडिओ माथि, सिडिओभन्दा तपाईँ माथि एक कदम माथि हुनुभयो, मतलब कुरा यो कुरामा होइन।
प्रमुख, म ठुलो भइन, प्रमुख जिल्ला अधिकारीज्यूले यसको होइन होइन, तपाईँले यसलाई गलत ढङ्गले बुझ्नुभयो कि यसको बदर गर्न दिने अधिकार प्रमुख जिल्ला अधिकारीज्यूलाई मात्रै हुन्छ।
यो कुरा मैले भने
हामीले निर्देशन परिपालन गर्ने हो, हामी कानुन र नीतिभन्दा बाहिर गएर काम गर्न पाउन्नौँ। डकुमेन्टहरू मनासिब देखियो भने प्रमुख जिल्ला अधिकारीजीले सुन्नु न सुन्नु
मुनासिब डकुमेन्ट तपाईँलाई यसमा बिचमा रोकेँ, यसमा मुनासिब डकुमेन्ट भन्नुभयो नि एकदम जायज कुरा छ यो, एकदम एकुरेट ठेट कुरा हो, एकदम रियल कुरा हो। र मुनासिब जायज कुरा जो कि त्यो मान्छे चेतबहादुर मतलब मयाल सिंह भन्ने मान्छे त्यो त्यही हो, त्यही मान्छे हो, त्यही मान्छेको नागरिकता हो, त्यही मान्छेको जन्मदर्ता हो भन्ने कुरा तपाईँलाई थाहा छ, त्यो थाहा छ, राम्रोसँग चिन्छु पनि भन्नुहुन्छ।
छ, म चिन्छु, राम्रोसँग चिन्छु।
अनि गएर त्यही मान्छेलाई चाहिँ त्यही नागरिकता नेपालको सबैभन्दा एउटा चाहिँ अहिलेको आइडेन्टिफाई भन्ने नै नेपाल नागरिकता हो, नागरिकतामा त्यो लेखिएको छ भने त्यो अनुसारको तपाईँले जन्म दर्ता दिनलाई तपाईँलाई कसरी केले रोक्यो?
मलाई
त्यसलाई रोक्नु कारण के छ? त्यसमा के तपाईँले त्यो दिन नसक्नु कारण के छ? या जनतालाई दुःख दिने कुरा हो,
कानुनले चाहिँ रोक्यो, कानुनले रोक्यो। अब यसलाई तपाईँहरूले अन्त पनि बुझ्न सक्नुहुन्छ।
कानुनले रोक्यो, या त तपाईँलाई सिडिओको सिफारिस चाहियो?
त्यहाँदेखि प्रमुख जिल्ला अधिकारीजीले बदर गरेर नयाँ बनाइदिने अधिकार दिनुभयो भने मैले त्यो काम तुरन्त गर्छु।
यति भन्नुहोस्। सिडिओबाट सिफारिस चाहियो तपाईँलाई? तपाईँलाई सिडिओबाट सिफारिस आयो भने मात्र गर्नुहुन्छ, नभए चाहिँ तपाईँले चिने पनि गरिदिनुहुन्न।
आयो, म तुरन्त गर्छु। मलाई कानुनले चिनेको नचिनेको भन्ने हुन्न।
मतलब तपाईँ भनेपछि तपाईँले यहाँको जनतालाई तपाईँले नर्मल तरिकाले तपाईँले यो तपाईँको हातबाट हुने कुरा चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्न। तपाईँले चाहिँ पहिला स्याङ्जा पठाउनुहुन्छ यो जन्मदर्ताको डेट चेन्ज गर्नलाई, अनि मात्र बल्ल आएपछि मात्र उहाँले सिडिओको सिफारिस आएपछि मात्र तपाईँले चाहिँ उहाँलाई चाहिँ जन्मदर्ताको कागज थम्याउनुहुन्छ हातमा। यही नै हो नि तपाईँको कानुनी रूपमा प्रक्रिया रूपमा।
कानुनी रूपमा प्रक्रिया पुगेर आयो भने पुरानो डकुमेन्ट बदर गरेर मैले नयाँ जारी गर्छु।
हस् त धन्यवाद, हस् धन्यवाद। तपाईँको कुरा बुझियो र तपाईँको यहाँको सेवा सुविधाको लागि बस्नुभएको छ र तपाईँले के कार्यक्रम अहिलेसम्म के कस्तो कार्य गर्नुभएको छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ स्पष्ट हुन्छ र तपाईँको बोलीबाट। हस् त धन्यवाद, नमस्कार।